नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 62 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा पनि शिक्षा नियमावली 2059 सँग सम्बन्धित सामग्रीले नै निरन्तरता पाएको छ र शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको यो भाग 10 हो। यसभन्दा अगाडि शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरसँग सम्बन्धित 9वटा भागहरू तपाईहरू समक्ष आइसकेका छन्। मलाई विश्वास छ पक्कै पनि तपाईहरूले ती भागहरू हेर्ने अवसर पाउनुभयो र यदि कुनै भाग छुटेको छ भने युट्युबमा न्युज नलेज च्यानलमा गएर तपाईहरू छुटेका भागहरू पनि हेर्न सक्नुहुन्छ। र मित्रहरू, यस श्रृङ्खलामा विद्यालय व्यवस्थापन समितिसँग सम्बन्धित सामग्री प्रस्तुत गरिएको छ। खास गरी विद्यालय व्यवस्थापन समिति गठन, विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार तथा बैठक सम्बन्धी कार्यविधिसँग सम्बन्धित प्रश्नहरू, वस्तुगत प्रश्नहरू र तिनका उत्तरहरू यस भागमा समेटिएका छन्। सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 62। यस भागमा तपाईहरूले शिक्षा नियमावली 2059 सँग सम्बन्धित नियम 23, नियम 24 र नियम 25 सँग सम्बन्धित सामग्री अध्ययन गर्न, अवलोकन गर्न पाउनुहुन्छ। र सुरु गरौँ प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 यस्तो छ। व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौटका लागि अभिभावकको भेला बोलाउने काम कसको हो? मित्रहरू, यस प्रश्नको उत्तर दिनुभन्दा पहिला तपाईहरूलाई एउटा कुरा स्पष्ट पारौँ। विद्यालय व्यवस्थापन समिति सामुदायिक विद्यालय व्यवस्थापन समिति, सामुदायिक विद्यालयको व्यवस्थापन समितिसँग सम्बन्धित प्रश्नहरू यहाँ समावेश गरिएका छन्। सामान्यतया विद्यालय व्यवस्थापन समिति भन्ने बित्तिकै हामी सामुदायिक विद्यालय व्यवस्थापन समिति नै भन्ने बुझ्छौँ। सँगसँगै संस्थागत विद्यालयको व्यवस्थापन समिति पनि हुन्छ। संस्थागत विद्यालय भनेको निजी विद्यालयहरू, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूसँग सम्बन्धित व्यवस्थापन समिति भनेर बुझिन्छ र हामीले यहाँ चाहिँ सामुदायिक विद्यालयसँग सम्बन्धित व्यवस्थापन समिति बारेकै कुरा गरिरहेका छौँ। यहीँनिर थप अर्को कुरा पनि स्पष्ट पारौँ मित्रहरू, सरकारी विद्यालय पनि दुई किसिमका अस्तित्वमा छन् हालको सन्दर्भमा। एउटा चाहिँ समुदायद्वारा सञ्चालित विद्यालय र अर्को चाहिँ पूर्ण सरकारी विद्यालय भनेर भनौँ। समुदायले जिम्मा लिएको अर्थात् स्थानीय तह र विद्यालय व्यवस्थापन समितिले विद्यालय सञ्चालनको जिम्मा लिएको विद्यालयहरूलाई समुदायद्वारा सञ्चालित विद्यालय भनेर भन्नुपर्ने अवस्था छ भने सम्पूर्ण व्यवस्थापन सरकारद्वारा हुने, आवश्यक खर्च सबै सरकारले व्यवस्था गर्ने, शिक्षकहरू आवश्यक सरकारले नै नियुक्त गरेर पठाउने शिक्षक सेवा आयोग मार्फत त्यस्ता विद्यालयहरू पनि छन्। ती पूर्ण सरकारी विद्यालय भए। हामी यहाँ तिनै सबै गतिविधि सरकारले नै व्यवस्थापन गर्ने विद्यालयहरूको व्यवस्थापन समितिसँग सम्बन्धित सामग्रीबारे चर्चा गरिरहेका छौँ। पहिलो प्रश्न मैले अघि नै उच्चारण गरेँ, व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौटका लागि अभिभावकको भेला बोलाउने काम कसको हो? मित्रहरू, यसको सही उत्तर हो प्रधानाध्यापक। लागौँ प्रश्न नम्बर 2 तर्फ। व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौटका लागि अभिभावकको भेला शैक्षिक सत्र सुरु भएको कति दिनभित्र बोलाउनुपर्छ? यसको सही उत्तर हो 30 दिन। प्रश्न नम्बर 3, यो चाहिँ सही उत्तर खाली ठाउँमा भर्नुपर्ने ढाँचाको प्रश्न छ। व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौटका लागि कम्तीमा ... दिनको सूचना दिई अभिभावकको भेला बोलाउनुपर्छ। कति दिनको सूचना दिई अभिभावकको भेला बोलाउनुपर्छ? यसको सही उत्तर हो 7 दिन। प्रश्न नम्बर 4, व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौटका लागि अभिभावक भेला गराउनुभन्दा, मित्रहरू यहाँ टाइप मिस्टेक भएको हुनाले मैले यसलाई सच्याउँदैछु। 4 नम्बर प्रश्न, व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौटका लागि अभिभावक भेला गराउनुभन्दा कति दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्छ? यसको सही उत्तर हो 3 दिन। लागौँ प्रश्न नम्बर 5 तर्फ। व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य छनौटका लागि अभिभावकलाई सहयोग गर्न गठन हुने समिति, जसलाई सहयोग समिति पनि भनेर भनिएको छ, समितिमा कतिजना रहन्छन्? यसको सही उत्तर हो 4 जना। प्रश्न नम्बर 6 यस्तो छ, व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य छनौटका लागि अभिभावकलाई सहयोग गर्न गठन हुने समितिमा को को रहन्छन्? अघि नै हामीले भन्यौँ 4 जनाको समिति बन्छ र ती 4 जनामा को को रहन्छन् भन्ने यो प्रश्नको आशय हो। यसको सही जवाफ हो विद्यालय निरीक्षक। विद्यालय निरीक्षक चाहिँ समितिको संयोजकका रूपमा रहन्छ, सँगसँगै प्रधानाध्यापक, स्रोत व्यक्ति र स्थानीय निकायको प्रतिनिधि गरेर 4 जना समितिमा रहन्छन्। लागौँ प्रश्न नम्बर 6 तर्फ। यस्तो छ, विद्यालय व्यवस्थापन समितिका सदस्यको राजीनामा कसले स्वीकृत गर्छ? यसको सही उत्तर हो व्यवस्थापन समितिको अध्यक्षले। लागौँ प्रश्न नम्बर 7 तर्फ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षको राजीनामा कसले स्वीकृत गर्छ? यसको सही उत्तर हो व्यवस्थापन समितिले। प्रश्न नम्बर 8 यस्तो छ, विद्यार्थीको अभिभावकका रूपमा कस्ता कस्ता व्यक्ति रहन सक्छन्? यसको सही उत्तर यस्तो छ, विद्यार्थीका बाबु, आमा, दाजु, भाइ, दिदी, बहिनी, बाजे, बजै वा विद्यार्थीको पालन पोषण गर्ने र पठन पाठनको व्यवस्था मिलाउने व्यक्तिमध्ये कुनै एक, यिनीहरूमध्ये कुनै एकजना अभिभावकका रूपमा रहन सक्छन्। लागौँ अर्को प्रश्न, प्रश्न नम्बर 9 तर्फ। यो चाहिँ खाली ठाउँ भर्ने ढाँचाको प्रश्न छ र प्रश्न यस्तो छ, व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि ... लाई मात्र अभिभावक मानिन्छ। मित्रहरू, प्रश्न नम्बर 8 को उत्तरमा अभिभावकका रूपमा बाबु, आमा, दाजु, भाइ, दिदी, बहिनी, बाजे, बजै वा विद्यार्थीको पालन पोषण गर्ने र पठन पाठनको व्यवस्था मिलाउने व्यक्तिमध्ये कुनै एकलाई अभिभावक मान्न सकिने उत्तर तपाईहरुले पाउनुभयो प्रश्न नम्बर 8 को। र प्रश्न नम्बर 9 मा व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि लाई मात्र अभिभावक मानिन्छ, कस कसलाई मात्र अभिभावक मानिन्छ भन्ने यो प्रश्न हो। प्रश्न नम्बर 8 को उत्तरमा आएका सबैलाई अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि अभिभावक मानिँदैन, तीमध्ये केही केहीलाई मात्रै मानिन्छ र ती को को हुन् हेरौँ उत्तर। बाबु, आमा, बाजे वा बजै। व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्दा मतदान गर्न पाउने, अभिभावकका रूपमा मतदान गर्न पाउनेमा विद्यार्थीको बाबु, आमा, बाजे वा बजै मध्ये एकजना हुने व्यवस्था नियमावलीमा छ। प्रश्न नम्बर 10 तर्फ लागौँ। चन्दादाता मध्येबाट विद्यालय व्यवस्थापन समितिमा सदस्यका रूपमा छनौट हुन कति रकम विद्यालयलाई चन्दा दिएको हुनुपर्छ? यसको सही उत्तर हो रु 50,000 भन्दा बढी। लागौँ प्रश्न नम्बर 11 तर्फ। शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसको हो? यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 12, विद्यालय व्यवस्थापन समितिले नेपाल सरकारबाट स्वीकृत भएको दरबन्दीको शिक्षक पद रिक्त हुन आएमा त्यसबारेको जानकारी कति दिनभित्र जिल्ला शिक्षा कार्यालयमा लेखी पठाउनुपर्छ? यसको सही उत्तर हो 15 दिन। लागौँ प्रश्न नम्बर 13 तर्फ। यो चाहिँ बहुवैकल्पिक प्रश्नको ढाँचामा छ र प्रश्न यस्तो छ, विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिता बनाई लागू गर्नुपर्ने काम कसको हो? यो प्रश्नलाई अलिकति सम्पादन गरौँ। विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने काम कसको हो? यसका सम्भावित उत्तरहरू यस्ता छन्। क शिक्षकको, ख प्रधानाध्यापकको, ग गाउँ शिक्षा समितिको, घ विद्यालय व्यवस्थापन समितिको। र यसको सही उत्तर हो ख विद्यालय व्यवस्थापन समितिको। लागौँ प्रश्न नम्बर 14 तर्फ। विद्यार्थीलाई उपलब्ध गराइएको छात्रवृत्ति बापतको रकम शोध भर्नका लागि सम्बन्धित निकायमा माग गर्ने काम कसले गर्छ? यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर 15 यस्तो छ, यो पनि बहुवैकल्पिक प्रश्नको ढाँचामा छ। निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिरी पुस्तिकामा गयल जनाएकोमा त्यस्तो गयल बापत तलब कट्टी गर्ने जिम्मेवारी कसको हो? सम्भावित उत्तरहरू क जिल्ला शिक्षा कार्यालय, ख गाउँ शिक्षा समिति, ग विद्यालय व्यवस्थापन समिति, घ प्रधानाध्यापक। र यसको सही उत्तर तपाईहरुले अनुमान गरिसक्नुभयो होला। यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समिति, ग। लागौं प्रश्न नम्बर 16 तर्फ। नेपाल सरकारबाट सञ्चालन हुने विभिन्न कार्यक्रममा विद्यालयलाई सरिक गराउने जिम्मेवारी कसको हो? यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिको। र मित्रहरू, यस श्रृङ्खलामा 16वटा प्रश्न र तिनका उत्तरहरू समावेश भएका छन्, जुन तपाईहरूले अवलोकन गर्न सुन्न पाउनुभयो। र मित्रहरू, विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार बारे शिक्षा नियमावली र शिक्षा ऐनमा चर्चा गरिएको छ। शिक्षा ऐनमा अलिकति थोरै बुँदाहरू छन् काम, कर्तव्य र अधिकार बारे भने शिक्षा नियमावलीमा शिक्षा ऐनमा भन्दा धेरै बुँदामा विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारबारे चर्चा गरिएको छ। र मित्रहरू, आगामी श्रृङ्खलामा शिक्षक सेवा आयोग तयारी कक्षाको आगामी श्रृङ्खलामा शिक्षा नियमावली र शिक्षा ऐन दुईटैमा उल्लेख भएका विद्यालय व्यवस्थापन समितिका काम, कर्तव्य र अधिकार सम्बन्धी पूर्ण सामग्री सबै बुँदाहरू प्रस्तुत गर्ने योजना मैले बनाएको छु। यहाँ विद्यालय व्यवस्थापन समितिका काम, कर्तव्य र अधिकारसँग सम्बन्धित केही प्रश्नहरू मात्रै आएका छन्। त्यहाँबाट अरू थुप्रै प्रश्नहरू बन्न सक्ने सम्भावना छ, सम्भावना रहन्छ। त्यसकारण सबै काम, कर्तव्य र अधिकार सम्बन्धी सबै सामग्रीलाई एकमुष्ट रूपमा आगामी श्रृङ्खलामा प्रस्तुत गर्दा पक्कै पनि तपाईहरूलाई त्यो लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। र मित्रहरू, यो भिडियो हेर्न तपाईहरूले समय दिनुभयो, त्यसका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। र जो जो मित्रहरू पहिलोपटक यस च्यानलमा प्रस्तुत गरिएको भिडियो हेर्दै हुनुहुन्छ, म उहाँहरूलाई च्यानल सब्सक्राइब गर्न अनुरोध गर्दछु। र तपाईहरूबाट सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा मैले निरन्तर गरिरहेकै हुन्छु। सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। सँगसँगै तपाईहरूले यहाँ प्रस्तुत सामग्री न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको फेसबुक ग्रुप र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु, तपाईहरू त्यहाँ क्लिक गरेर आफूलाई चाहेको ठाउँमा पुग्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै म यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।